हामीले प्राप्त नेपालको एउटा सीमाङ्कन त गर्न सकेका छैनौँ भने ग्रेटर नेपाल भयो भने हामीले थामी खान सकौँला? हामीले ग्रेटर नेपालको कुरा गऱ्यौँ भने भोलि नै उनीहरूले नयाँ मुलुक हामीले चाहिन्छ भन्न थाल्यो भने के हो? राज्यको ढुकुटी खाएर चाहिँ मागिरहन सुहाउँदैन। कति दिन चाहिँ माग्ने त? अब विगत समयमा एमाले 56 दिनसम्म पनि हाउस अवरुद्ध गरेको छ।
आज चाहिँ अस्ति भर्खर म प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ नेपाली पनि भारतको भूमि मिचेको रहेछ भनेर। यो ढङ्गको जवाब हिजो ग्रेटर नेपाल नेक्सा किन उनले आफ्नो कार्यसूचीमा झुन्ड्यायो होला, आज किन भर्खर थाहा पाए भन्दैछन्, के भन्नुहुन्छ यसमा?
अब यस्तो विवादास्पद काम चाहिँ गर्नु हुँदैन भन्ने तर्क यो हो। त्यसकारण अघि मैले दुई तिनवटा आयामहरू उल्लेख गरेँ। अब के कारणले उहाँले यस्तो गर्नुहुन्छ, के कारणले ग्रेटर नक्सा राख्नुहुन्छ, के कारणले जग्गा मिचीको कुरा भन्नुहुन्छ, के कारणले चाहिँ मौनता साध्नुहुन्छ। अब हामीले यसमा कडी कडा गरौँ भने हाम्रो बिचमा यहीँ किताबन्दी भइहाल्छ, यहीँबाट हामी गृहयुद्ध थालिहाल्छौँ। अब त्यो होस् भन्ने हामी कसैको पनि चाहना छैन। त्यसकारण मैले जोड लाएँ, प्रधानमन्त्रीले नै यस्तो किसिमको विवादास्पद कुरा भन्दै हिँड्नु हुँदैन वा यस्ता कुरा भन्नु पर्यो भने लिखित रूपमा मात्रै प्रस्तुत गर्नुपर्ने विश्वव्यापी चलन पनि हुन्छ। अफ ह्यान्ड बोल्ने हो भने कि त्यो किसिमको ल्यागत पनि जस्टिफाई गर्न सक्नु पर्यो। आफू त्यो गर्न सकिँदैन भने त कर्मचारीले दिएको चिटको जो हुन्छ पढेर सुनाइदिनु पर्यो। त्यो नगर्नाले यस्तो कुरा भएको छ। आगामी दिनमा उहाँले त्यो गर्नुहुने छैन। यस्तो कुरा चाहिँ अब सबैलाई थाहा छ त। हामीले प्राप्त नेपालको एउटा सीमाङ्कन त गर्न सकेका छैनौँ भने ग्रेटर नेपाल भयो भने हामीले थामी खान सकौँला? हामीले ग्रेटर नेपालको कुरा गऱ्यौँ भने भोलि नै उनीहरूले नयाँ मुलुक हामीले चाहिन्छ भन्न थाल्यो भने के हुन्छ? यो बेकारको कुरा हो नि।
यही त धेरै भएर बाँझो बसिरहेछन् खेतहरू।
विपक्षीहरूले चाहिँ माफी नमागेसँग नमागेसम्म हामी संसद अवरोध जारी राख्छौँ भन्ने छन्। अब 25 गते छ बैठक, के होला अब?
अब त्यो उनीहरूले के गर्छन् त्यो म भन्न सक्दिनँ, तर उनीहरूले यस्तो जारी राख्ने हो भने तलब भत्ता सुविधा त्याग्नुपर्ने हुन्छ। किनभने उहाँहरूले त्यो गरेको प्रत्येक दिन 10 लाखको दरले खर्च हुन्छ भन्ने छ।
होइन, जवाफदेहिता माग्न त पाइयो नि त, यहाँले पनि जवाफदेहिता
होइन, माग्न पाइयो, तर राज्यको ढुकुटी खाएर चाहिँ मागिरहन सुहाउँदैन। कति दिन चाहिँ माग्ने त? अब विगत समयमा एमाले 56 दिनसम्म पनि हाउस अवरुद्ध गरेको छ। अब यस्तो चलन छ उनीहरूको, एक दिन दुई दिन एक घन्टा दुई घन्टा अर्कै कुरा हो। तर
प्रधानमन्त्री अभित गलत छ भनेपछि त कुनै न कुनै माध्यमबाट त सच्याउनु पर्ला नि त, होइन?
प्रधानमन्त्रीले नै जवाफदेहिता लिनु पर्यो। मैले यो कारणले यो भनेको, तपाईँहरूले यस्तो रूपमा बुझेको भए म यसलाई सच्याउन तयार छु भन्ने दुई शब्द बोल्दा जात जान्छ र।